ल्यापटप र मोबाइलमा एआईमा संसार छैन। एआईमा संसार हुने भए सबैले मोबाइलै कोटाइरहँदा भइहाल्थ्यो नि, म पनि यहाँ किन आउने र मोबाइलमा बोलिरहन्थ्यो, होइन? त्यसले गर्दाखेरि एआई भनेको जस्ट अ फिक्सन भनेको त कल्पना मात्रै हो है। यो हामी यो मोबाइलमा हेर्छौँ, यो कल्पना मात्रै हो। This is not reality. जति लामो तपाईँको छ नि हामीले कल्पना गरे पनि भोक लाग्छ क्या हामीलाई, भोक लाग्छ मान्छेलाई, नखाई बाँच्न सक्दैन। कोही नखाई बाँचेको छ आज? को कसले भात नखाई आएको छ? हात उठाउँ त। कोही छैन। होइन, बाँच्नको लागि मान्छेलाई फुड पार्टिकल चाहिन्छ, एनर्जी, सोर्स अफ एनर्जी, होइन? हामी सोलर ब्याट्री होइन। सोलर ब्याट्री भए त त्यहाँ घाममा यसो गऱ्यो, चार्ज भयो, ल हिँडौँ साथी हो भनेर हिँड्दा भयो, काम गर्नु पर्दैन थियो। हामीलाई खाना चाहिन्छ। खाना कहाँबाट आउँछ? माटोबाट आउँछ। That is the fact है। तपाईँ अमेरिकै जाँदा पनि त्यही हो फ्याक्ट, तपाईँ अस्ट्रेलिया जाँदा पनि त्यही हो फ्याक्ट, नेपालमा बस्दा पनि त्यही हो फ्याक्ट। जहाँ जहाँ गए पनि म युवा पुस्तालाई यो भनिरहेको छु, फ्याक्ट भनेको त्यो हो है। खाना भनेको माटोबाट आउँछ। हामीले लगाइराखेको लुगा कहाँबाट आउँछ? यो लुगा चाहिँ रुखमा फल्छ, नत्र लुगाको रुख खोजौँ यहाँ, होइन? दुई चारवटा सर्ट प्यान्ट लगेर जान्छु म पनि, है। यो लगाइराखेको लुगा पनि माटोबाटै आउँछ। यसको कच्चा पदार्थ, the raw material of the cloth also comes from the soil. त्यसले गर्दाखेरि म एआईमा भुल्ने, फिक्सनमा, इमेजिनेसनमा, कल्पनामा रमाइराखेका युवा पुस्तालाई भन्न चाहन्छु, तपाईँले टेकिराखेको धरती नै हो वास्तविकता है। त्यो तपाईँले टेकिराखेको माटो, त्यही हो उत्पादन, त्यही हो देश, त्यही हो अधिकार, त्यही हो समृद्धि। त्यसले गर्दाखेरि आकाशतिर हेरिराखेको युवालाई धरतीतिर हेर्न सिकाउने, धरतीतिर हेरेर पसिना बगाउन सिकाउने संस्कृति हो श्रम संस्कृति। यो चान्चुने पार्टी रहेछ, एउटा चुनाव चिन्ह यसो जसले पनि भाषण गर्छ भन्ने होइन। म सबैजनालाई भन्न चाहन्छु, यस्ता युवा नानीहरूलाई पनि तपाईँहरूले सरसफाइमा जोड्नुहोस् है। ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ, बेसरी श्रम गराउनुपर्छ भन्ने होइन। कमसे कम तपाईँको चाहिँ सडकको किनारामा होइन कसैले फालिराखेको चाउचाउको खोल त टिप्न सक्छ होला नि त हाम्रो नानीहरूले, होइन? सडकमा तपाईँको फोहोर गर्नु हुँदैन रहेछ भनेर सिक्न त सक्छ होला नि त हाम्रो नानीहरूले। त्यो कुरा, त्यो कल्चर हामीले सिकाउनुपर्छ र हामीले चाहिँ यस्ता नानीहरूलाई बचाउनुपर्छ भन्ने हाम्रो संस्कृति हो। बोर लाग्यो? बोर लागेन भने अलिकति सुनाउँछु। अहिले सबैले आत्मदाह गर्ने फेसन आयो, होइन? अलिकति चित्त बुझेन, पेट्रोल ल्यायो, छर्क्यो, सलाई कोर्यो, है। अचम्म लाग्छ, फेसन पनि के के खालको आएको। That is not fashion है, that is not fashion. त्यो फेसन होइन। म युथलाई भन्न चाहन्छु है, बाउले राम्रो खालको बाइक होइन, बुलेट बाइक किन्दे है भनेको बाउलाई, बाउले किन्न मानेन है, पेट्रोल खनाएर आगो लगाइदिने आफूलाई, होइन? आमालाई राम्रो खालको लुगा मागेको, मोबाइल मागेको आमाले किनिदिएन है। युवा त्यतातिर लाग्न आँटिसक्यो। त्यस्ता युवाहरूलाई त्यो जीवन होइन है। जीवन के हो भनेर बुझाउने संस्कृति हो श्रम संस्कृति। यो श्रम संस्कृति भनेको खालि ढुङ्गा मात्रै बोक्ने संस्कृति भनेर नबुझ्नु होला कसैले पनि। हामी श्रमदाता भन्ने बित्तिकै मैले तपाईँहरूलाई सम्मान गरेर एउटा गीत बनाएको छु, श्रमदाता हो तिमी हौ यो देश बनाउने, श्रमदाता हो तिमी नै हौ यो देश बचाउने। आफ्नो छोराछोरीलाई बचाउनुहोस्, आफ्नो छरछिमेकीलाई बचाउनुहोस्। कोही कुलतमा फसिरहेका छन् है, धरानको मेयर भइन्जेलसम्म म प्रत्येक शुक्रबारलाई सुधारबार भनेर यस्तो माइक पक्रेर कुना कुना कराइहिँडे, ए खुस्केछ मेयरको भनिन्छ, के को खुस्किन्छ है। त्यसो भन्ने मान्छेहरूको तपाईँको छोराछोरी खुस्किसक्यो, सुई हान्न थालिसक्यो, स्कुल पढ्न पो जान्छ कि भनेको गाँजा खान सिकिसक्यो, ट्याब्लेट खान सिकिसक्यो, ट्याब्लेट विभिन्न खालको औषधि खाएर मातेर आइसक्यो। त्यस्ता खालका युवाहरूलाई विकृतिबाट होइन, त्यो खालको चाहिँ विसङ्गतिबाट छुटाएर लिएर समाज र जीवनको वास्तविकतातर्फ मार्गदर्शन गराउने संस्कृति हो श्रम संस्कृति। यो चाहिँ चुनाव चिन्ह अन्जुलीमा भोट माग्ने रहेछ अनि एउटा वडा अध्यक्ष, एउटा मेयर र सांसद जित्ने रहेछ भन्ने सम्मको मात्रै बुझाइ नराख्नु होला, होइन?
हरेक तरिकाले सुधार उन्मुख देश बन्नुपर्छ, हरेक तरिकाले आर्थिक, सामाजिक, राजनैतिक होइन विभिन्न खालका मनोविज्ञान, वैज्ञानिक हरेक हिसाबबाट चाहिँ हामी सुध्रिनुपर्छ भन्ने सुधारको अभियान हो श्रम संस्कृति। म सबैजनालाई यो यसरी बुझ्न र अरूलाई बुझाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हिजो मैले खराब सोच्थेँ होला, तर आज म खराब सोच्दिनँ, आजदेखि म असल सोच्छु भन्ने सुधार हो श्रम संस्कृति। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हाम्रा नानीहरूलाई बचाउनुपर्छ, हाम्रो छरछिमेकीलाई बचाउनुपर्छ, आफू बाँच्नुपर्छ, अनि मात्रै देश बाँच्न सक्छ। देश बचाउने अभियानलाई हामी श्रम संस्कृति अभियान भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र कोही निराश हुँदैछ भने मलाई हेर्नुहोस् है, हर्क साम्पाङलाई हेर्नुहोस्, म कहिले निराश भइनँ। नेपालमा सबभन्दा धेरै गाली खाने मान्छे म, सबभन्दा धेरै होइन तपाईँको विरोध गर्नुपर्ने, मुद्दा हाल्नुपर्ने, यसलाई त हर्क साम्पाङ मुर्दाबाद, मरिजाओस् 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 भन्छ मलाई है। र पनि म हाँसिराखेको छु त खोइ होइन, हिजोभन्दा आज झन् ह्यान्डसम, ए त्यो भन्नु मिल्दैन कि बा होइन, आजभन्दा भोलि झन् ह्यान्डसम होइन। त्यसले गर्दा मलाई हेर्नुहोस् है, त्यस्तो खालको म युवाहरूलाई भनिरहेको छु यो चिज मिडिया मार्फत। हरेस लाग्दो, उदास लाग्दो, निराश लाग्दो, दुःख लाग्छ भने मलाई सम्झनुहोस् होइन। म तपाईँहरूलाई निराश बन्न दिने छैन, म तपाईँहरूलाई उदास बन्न दिने छैन। हामी यो देशलाई बनाउँछौँ बनाउँछौँ है, माटोको कसम खाएर भन्छौँ, हामी यो देशलाई बनाउँछौँ बनाउँछौँ, तपाईँले चाहेको जस्तो देश हामी बनाउँछौँ। त्यसले गर्दा युवा हो, आत्मदाह गर्ने, आत्महत्या गर्ने भन्नेतर्फ सोच्दै नसोच्नुहोस्। तपाईँको बाउले के सपना देखेको छ, तपाईँको आमाले के सपना देखेको छ होइन। तपाईँलाई 9 महिना गर्भमा बोकेर जन्म दिने आमा, जसले तपाईँलाई दुध खुवाएर विभिन्न खालका छैन तपाईँको छैन दुःख झेल गरेर ठुलो बनाएको छ। अब यो उमेरमा आएर तपाईँले त्यो सोच्नुभयो भने त्यो गलत हो। तपाईँहरूले चाहे जस्तो देश हामी बनाउँछौँ, श्रम संस्कृतिले बनाउँछ होइन। तपाईँहरूलाई आज जब छैन, पढेपछि जब छैन होइन, जब नभएपछि किन पढ्नु भनेर उदास हुनुहुन्छ। तपाईँहरू पढ्नुहोस्, जब हुने, तपाईँको अवसर हुने देश हामी बनाएर देखाउँछौँ, हामी बनाउँछौँ देश। श्रम संस्कृतिलाई थोरै तपाईँहरूले चाहिँ भोट दिनुभयो नेपाली जनताले। यदि हामीलाई तपाईँको चाहिँ सरकारमा पुर्याइदिनु भएको भए म 1 खर्ब पैसा छुटाउँथेँ युवालाई रोजगारी दिनका लागि, 1 खर्ब है, 1 खर्ब, लाखौँ युवाले रोजगारी पाउँथ्यो यो देशमा, यही देशमा। तर हामी त्यहाँ छैनौँ र पनि त्यो गर्नुपर्छ भनेर सरकारलाई जहिले पनि खबरदारी गरिरहने मान्छे र त्यो मान्छेले तपाईँको चाहिँ के अरे हाँकेको, नेतृत्व गरेको पार्टी हो श्रम संस्कृति। यहाँहरू निराश हुनुपर्ने कुरा छैन, तपाईँहरू पनि श्रमदानमा आउनुहोला। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब स्थानीय चुनाव आउँदैछ होइन, सदनमा के हुँदैछ त तपाईँलाई थाहा छँदैछ, महँगी बढाउँछ, घरिघरि फेरि घटाउँछ, केटाकेटीको खेल जस्तो लाग्न थाल्यो यो सरकार होइन। एउटा मन्त्रीले कर बढाउँछ, अर्कोले फेसबुकबाट घटाउनुपर्छ भनेर फेसबुकबाट भन्छ। फेसबुकबाट कर घट्छ र त्यसो भने फेसबुकमै सबै थोक गर्दै बस्दा भइहाल्थ्यो, म पनि यहाँ किन आउनु र होइन। हुँदैन सब थोक। त्यसले गर्दाखेरि अब त्यो पहिला चाहिँ एउटा गर्ने अनि ए होइन रहेछ भन्ने, यो केटाकेटीको खेल जस्तो छ सरकार। तर त्यो सरकारलाई पनि राइट ठाउँमा ल्याउने काम कसैले गर्छ भने त्यो श्रम संस्कृतिले गर्छ होइन। मैले संशोधन प्रस्ताव तपाईँको चाहिँ पेश गरेको थिएँ, त्यहाँ मैले के भनेको थिएँ भने त्यो 3% शिक्षा समता कर, 3% स्वास्थ्य समता कर सबै कुरा मिना गर्नुपर्छ भनेर सल्लाह मैले दिएको थिएँ। त्यतिखेर त नमाने जस्तो गर्दै थियो, अहिले चाहिँ मान्नुपर्छ कि के हो के हो जस्तो गर्दैछ, फेरि उता अर्थमन्त्रीसँग प्रधानमन्त्रीको यता त्यता हुँदैछ। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म के अरे तपाईँको चाहिँ के अरे स्मरण गराउन चाहन्छु, श्रम संस्कृति जहिले पनि जनताको पक्षमा छ, सुकुम्बासीको पक्षमा छ होइन, गरिब दुखीको पक्षमा छ, यस्ता सफारी चलाउने भाइहरूको पक्षमा छ, किसानको पक्षमा छ, युवाको पक्षमा छ होइन, जो जति तपाईँको चाहिँ के अरे आम जनता छ, आम जनताको पक्षमा छ। किनभने धेरै कारणहरू छ, मैले सबै कुरा यहाँ भनिरहन चाहिनँ। स्थानीय चुनाव आउँदैछ, अब स्थानीय चुनावमा होइन यहाँको वडा यो इटहरी उपमहानगरपालिकाको तपाईँको चाहिँ नगरको मेयर, उपमेयर, चुनाव चिन्ह अन्जुलीमा रहेको माटो बोक्ने श्रमदाताले जित्नुपर्छ कि पर्दैन? त्यो जिताउने काम तपाईँको हो। यहाँ मैले भने जस्तो भएन, मैले जस्तो भएन, मैले टिकट पाएँ भने हुन्छ नत्र हुँदैन भन्नुभयो भने उयो है। त्यसले गर्दाखेरि म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, एक ढिक्का भएर लाग्नुहोस्। श्रमदाताले चुनाव जितेको ठाउँमा 10 लाखको बजेट छ भने 15 लाखको हामी काम गर्छौँ, किनभने त्यहाँ श्रमदान पनि थपिन्छ, होइन? श्रमदान गरिसकेपछि मान्छेलाई माया लाग्छ, होइन? अस्ति दार्चुलामा हामीले पुल थाप्न गयौँ, हुन त त्यो ठुलो काम त होइन, सानै काम हो, होइन? सानो काम भए पनि त्यो दार्चुलाको पुल होइन थाप्ने साथीहरू रुँदै आउनुभयो, त्यहाँको मान्छेहरू गाउँको मान्छे पनि रुँदै तपाईँको चाहिँ नै हामीलाई बिदा दिनु है। किन त भन्दाखेरि श्रमदान भनेको चाहिँ एकअर्काको स्नेह, एकअर्काको प्रेम पनि हो, माया पनि हो है। हामी एउटा श्रमदाताको समूह छौँ भने हामी एउटा परिवार जस्तो सम्झन्छौँ एकले अर्कालाई। त्यसो भएको कारणले गर्दाखेरि श्रमदान मार्फत है, के थाहा कुनै दिन तपाईँको छैन हामी सगरमाथाको फेदीमा पनि गएर श्रमदान गर्छौँ कि होइन? के थाहा हामी तपाईँको छैन मेचीमा पनि गएर श्रमदान गर्छौँ कि, के थाहा तपाईँको दक्षिणमा तपाईँको छैन बा सिमानाको विवाद भइरहन्छ, बा पर्खालै पनि लगाइन्छ कि होइन? जब तपाईँ यो देशको माटो छुनुहुन्छ र ढुङ्गा बोक्नुहुन्छ, यो देशको ढुङ्गा छुनुहुन्छ, अनि यो देशको माया लाग्न थाल्छ है। होइन भने बादलतिर हेरिन्छ, त्यो बादल त हाम्रो होइन, नेपालमा उड्दै गरेको बादल चाइना पनि पुग्न सक्छ, त्यो त उडि नै रहन्छ होइन। ढुङ्गा र माटो चाहिँ यही देशमा रहन्छ र त्यो देशसँगको प्रेम, देशसँगको भक्तिभाव चाहिँ हाम्रो श्रमदानको अभियानबाट चाहिँ झल्कन्छ भन्ने कुरा म राख्न चाहन्छु। स्थानीय चुनावको लागि उम्मेदवारहरूको नामहरू हामीलाई प्राप्त भइसकेको होला। नगर कमिटीलाई म सोध्न चाहन्छु, त्यो तपाईँको चाहिँ के अरे टुङ्ग्याउनुपर्छ छिटै। र देवीथानमा होइन, यो देवीथान चोक जस्तो मलाई लाग्छ कि के हो यो होइन, कि कुनै अर्को नाम दिनुभएको छ कि देवीथान चोकै छ, देवीस्थान चोक। एनिवेज, यो देवीस्थान चोकमा म थुप्रैचोटि पहिला पनि आएको थिएँ होइन। मेरो अभियान धेरै लामो समयदेखि मैले चलाउँदै आएको हो। यहाँनिर बसिन्थ्यो, एकजना पनि मान्छे आउँदैन थिए होइन। आज खुसी छु, छोटो समय भयो भने यति आउनु भएको छ। यो देवीथान चोकमा थुप्रै समस्याहरू छन्। ए तैँले समाधान गरिदिन आँटेको भनेर नसोच्नु होला है। है, यहाँनिर यतापट्टि मैले बजार देखेँ, बुधबारे बजार। यो बुधबारे बजार आजभन्दा 20 वर्ष पहिला पनि यसरी नै लाग्थ्यो होइन, यतापट्टि लाग्थ्यो है, त्यहाँ माथि लाग्थ्यो। अहिले चाहिँ यता त्यो मान्छेको जग्गाहरू त्यो भर्न भएको होला, अहिले बाटोमा लाग्दो रहेछ, तर रमाइलै छ होइन। म पनि बाटैको मान्छे, बाटैमा बसेर कार्यक्रम गर्छु, मलाई पिरा पनि चाहिँदैन, धुलोमा हिलोमा भए पनि बसिहाल्छु। तर यो बजारलाई व्यवस्थापन गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्यो होइन। कि ठिकै छ त, टमाटरहरू हामीले यसो सडकमा होइन त्यहाँ तिरपालमाथि राखेका छौँ। हाम्रो देश त फेरि राम्रो नि त, रक्सी चाहिँ हामीले मजाको होइन सोकेसमा राख्छौँ, टिलिक्क परेकोमा होइन। खाने तरकारी त बाटैमा हो, आएको पनि माटैबाट हो होइन, के छ त माटैमा राखेर बेचौँ भन्ने पनि होला, राम्रो पनि होला, बा म चाहिँ गलत हो कि। भन्नुको मतलब अलिक व्यवस्थित गर्नुपर्छ होइन, अलिक व्यवस्थित गर्नुपर्छ। यहाँनिर ठुलो एउटा खाल्डा पनि रहेछ होइन, त्यो हुन त त्यो त बन्दै होला, खाल्डा त धरानतिर पनि छ, धरानमा चाहिँ छैन भनेर सोध्नु मन लागिरह्यो होला। छ है, धरानमा छ, जहाँ पनि छ खाल्डा, तर यसो नभएको राम्रो हुन्थ्यो, मेन चोकमा रहेछ। त्यसले गर्दाखेरि अब सम्बन्धित निकायले पनि अलिकति ध्यान दिन्छ कि भनेर मैले यो बोलेको के होइन, मैले बोलेको कुरा अलिकति प्रभाव पर्छ त्यसले गर्दाखेरि होइन। अब धेरै कुरा म राख्दिनँ। हिजो जनकपुर गइयो, राम जानकी, भगवान रामचन्द्र र तपाईँको चाहिँ जानकीको होइन कहानीहरू सुन्दै आएको, रामायणको कहानी सुन्दै आएको। पहिलोचोटि जनकपुर गएँ। जनकपुरका श्रमदाताहरूलाई हार्दिक धन्यवाद छ। यहाँबाट म सल्लाह दिन चाहन्छु, जनकपुर चाहिँ धरानभन्दा अलिक फोहोर रहेछ होइन। श्रमदाताहरूलाई मात्रै भनेको, फेरि अरूलाई भने होइन, त्यो हर्क साम्पाङ यहाँ आउनु पाउँदैन भन्ने समूहलाई भने होइन, त्यहाँ हाम्रो श्रमदाताहरू हुनुहुन्छ नि त होइन।
4-5 वटा पानीको बोतल भए पनि उठाउनु न एक दिन, एक दिन आइतबार 4-5 वटा, सोमबार 4-5 वटा गर्दै गर्दै शनिबारसम्म त तपाईँको चाहिँ के अरे थुप्रै होइन पानीको बोतल, चाउचाउको खोलहरू हामी उठाउन सक्छौँ। जनकपुर सफा देखियोस्, म यो भन्न चाहन्छु। त्यहाँनिर अलिकति हामीलाई यसो होइन, मलाई चाहिँ तर खुसी लाग्यो, श्रम संस्कृतिको यति धेरै नाम चलेछ होइन। भारततिरबाट आएको थिए अरे, नेपाली होइनन् भन्ने सुने होइन। भारततिरबाट आएका छैन, हामीलाई मन नपराउने पनि रहेछन्, किनभने अब मन पराउने मात्रै मान्छे त हुँदैन हेर्नुहोस् होइन। हरेक मान्छेलाई मन नपराउने मान्छे पनि हुन्छ र मन पराउने मान्छे पनि हुन्छ। भारतलाई सम्म पनि डर लागिसकेछ हौ हर्क साम्पाङको अभियान देखेर। यतिखेर चाहिँ ताली बजाउनु पर्छ क्या, अचम्म लाग्यो है। विरोध त्यसले गर्छ जो हामीसँग डराउँछ होइन, हाम्रो सत्कर्मदेखि डराउँछ है। कुरा बुझ्नुभयो नि, हाम्रो अभियानदेखि डराउँछ, भारत पनि डराइसकेछ। मलाई त बिस्तारै बिस्तारै हाम्रो श्रम संस्कृति त भारतमा पनि फैलेला कि जस्तो पनि लागिसक्यो हो त। सुरुमा त विरोधै गर्छ नि, अनि मेरो कुरा सुन्दै जान्छ। त्यो अब विरोध गर्नलाई त बानी पर्छ नि त। अब कुनै दिन मैले स्टेटस लेखिनँ भने कहाँ गयो नि हर्क साम्पाङ, कहाँ गयो, ए बाबा दार्चुलामा छु भन्छु है, त्यहाँ त लाग्दैन नि त फोन, कहिले आउँछ र हकार्नु भनेर यस्तो गरेर पर्खिराख्छ कि, अनि ल म आइपुगेँ है भनेर भन्यो, त्यहाँदेखि गाली गरिहाल्छ। खैनी जस्तो है, सिगरेट जस्तो तलतल हुन्छ अरे नि, त्यस्तो भइसकेछौँ हामी त। कहिले चाहिँ हर्क साम्पाङको स्टेटस आउँछ र गाली गरौँ भनेर हजारौँ लाखौँले पर्खिराखेको छ। ती मान्छेहरूले यस्तो हेरिरहेको हुन्छ 24 घन्टा। बिहान 2 बजी स्टेटस लेख्छु, 1 मिनट भएको छैन 15वटा गाली आइहाल्छ। रातिको 2 बजी पनि जागराम बसेर मान्छेले गाली गर्दो रहेछ। भन्नुको मतलब ऊ हामी बिना सक्दैन, सक्दै सक्दैन। अब उसले गाली गर्दै जान्छ, गाली गर्दै जान्छ, गाली गर्दै जान्छ, मेरो कुरा सुन्दै जान्छ, मेरो स्टेटस पढ्दै जान्छ। एक न एक दिन म यस्तो शब्द भन्नेवाला छु, यस्तो वाक्य भन्नेवाला छु, त्यो शब्द र वाक्य सुनेपछि त्यो फेरि मेरै श्रमदाता भएर आउँछ। यो मेरो अनुभव हो, गफ होइन, अनुभव हो। आज भेला भएका श्रमदाताहरूमध्ये 20% श्रमदाता मेरो कट्टर विरोधी थिए। यसलाई त भन्थे, अहिले आएर कहाँ ढुङ्गा बोक्नु जाउँ भन्छ होइन। कहिले एक हप्ता के अरे सोमबार आउँछ र ढुङ्गा बोक्नु जाउँ भन्दा उसलाई पर्खिनसक्नु भएको छ। त्यसले गर्दाखेरि ती सारा मान्छेहरू जसले हामीलाई घृणा गरिराख्नु भएको छ, उहाँहरूलाई पनि हार्दिक माया सम्झना छ मेरो। म तपाईँहरूसँग रिसाएको छैन है। तपाईँहरू मलाई रिसाउनु, बेसरी रिसाउनु न उफ्रिनु होइन, हर्क साम्पाङ मुर्दाबाद भन्नु, बेसरी भन्नु, तर म हाँसिरहन्छु, किनभने तपाईँलाई मैले प्रेम गर्छु, देशलाई माया गर्छु भने मैले सबै नेपालीलाई माया गर्नुपर्छ। सबै नेपाली मिलेर मात्रै देश बन्छ होइन। 1 करोडजना जो मेरो समर्थक हो उसलाई मात्रै माया गर्छु भन्यो भने म त ढोगी भएँ नि त। म 3 करोड नेपालीलाई माया गर्छु, त्यो 3 करोड नेपालीमा होइन 2 करोड नेपालीले मलाई गाली गर्छ, त्यो 2 करोड नेपालीलाई पनि म माया गर्छु। तपाईँहरूको हितको लागि पनि, तपाईँहरूको जितको लागि पनि, तपाईँहरूको नानीहरूको भविष्यको लागि पनि म आज सङ्घर्ष गरिरहेको छु। श्रम गरेर, चेतना छरेर विभिन्न खालका चाहिँ अभियान हाम्रो सञ्चालित छन्। यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि म गर्न चाहन्छु। अन्त्यमा धेरै कुरा राख्न चाहन्न होइन। मेरो फुलबारी खेलाडी भन्ने आशिष राई होइन, उहाँ कहाँ हुनुहुन्छ के? ए यहीँ हो। ए उहाँ के अरे उता थाइल्यान्डमा हुनुहुन्छ भने त्यसको बारेमा मैले सदनमा पनि राख्नेछु। सदन खुल्या छैन, 15 गतेतिर लाग्छ होला, र त्यहाँ पनि राख्नेछु। र उहाँको पनि तपाईँको चाहिँ स्वास्थ्य लाभको कामना, सरकारले उहाँलाई उपचार गरेर ल्याउनुपर्छ। थाइल्यान्ड चाइनासँग फुटबल खेल्न गएको तपाईँको चाहिँ फर्केर आउनु, ए के अरे घाइते भएर उता लानुभएको छ अरे भन्ने सुनेको छु, र त्यो चिज छ। र अन्त्यमा बरु मेरो लुगा फाटोस्, बरु मेरो शरीरको लुगा फाटोस्, तर मेरो देशको झन्डा चाहिँ नफाटोस्। यो चारवटा झन्डा होइन फाटिराखेको मैले देख्दाखेरि होइन, यो चारवटा झन्डा स्पोन्सर गर्ने मैले वचन दिएँ होइन, जति लाग्छ यहाँको समितिले त्यसको बिल मलाई दिनु होला, म पे गरिदिन्छु। फेरि एकचोटि भनौँ त, बरु हाम्रो शरीरको लुगा फाटोस्, हाम्रो राष्ट्रिय झन्डा नफाटोस् है। र आगामी दिनमा यहाँका स्थानीयहरूले यो यस्तो फाट्नु अगाडि नै तपाईहरुले चेन्ज गर्नुहोला। फेरि धरानमा पनि फाटिराखेको छ त भन्नु मन लागेको होला, देखाइदिनु होला, त्यो पनि हामी चेन्ज गर्छौँ है। यहाँहरू सबैजनालाई समयको लागि धन्यवाद दिँदै र तपाईहरु श्रमदाता बन्न चाहनुहुन्छ देशको लागि हैन, परिवर्तनको एउटा संवाहक बन्न चाहनुहुन्छ भने तपाईहरुले पनि आफ्नो नाम त्यहाँ लेखाउन सक्नुहुन्छ। अहिले हामीले यो एउटा सदस्यता पत्र दिँदैछौँ, यो 100 रुपियाँ लाग्छ, त्यसै पनि दिन सकिन्थ्यो, तर त्यसै दिएको कुरा अलि अर्थ हुँदैन भन्ने कुराहरू आयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरूले त्यहाँ आफ्नो नाम दिएर सदस्यता लिन सक्नुहुनेछ। म तपाईँहरूलाई मेरो हातबाट हस्तान्तरण गर्नेछु। यहाँ सबैको जय होस्, नमस्कार, धन्यवाद।
हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष एवं माननीय हर्क साम्पाङज्यूको लागि।